पेश गरून्। रवि लामिछानेले कुन चाहिँ प्रहरीले गर्नुपर्ने काम गरिदियो, कुन व्यक्तिलाई एरेस्ट गरेर चाहिँ रवि लामिछानेले कारवाही गरिदियो, दलालहरूले बुझुन् र हामीलाई बुझाउन्। हामीले बुझ्न नसकेको कुरो भोलि बुझियो भने ती दलालहरूको बुझाइमा पनि हामी कन्भिन्स हुन्छ। हिजो अदालतले न्याय दिन नसकेका ती आवाजहरूलाई पनि रवि लामिछानेले चाहिँ बाहिर ल्याइदिए। कुन न्यायाधीशको काम गर्यो र कुन आवाजविहीनहरूको आवाजलाई रवि लामिछानेको कारणले गर्दा वैधानिक किसिमले चाहिँ न्याय भयो। रवि लामिछानेले त अदालतले न्याय दिन नसकेका व्यक्तिहरूको आवाजलाई पब्लिकमा ल्याएको। ती दलालहरूले भन्न सकुन् कुन अदालतको एउटा चाहिँ निर्णयले गर्दाखेरि रवि लामिछानेको कारणले गर्दाखेरि कुन आवाजविहीन व्यक्तिले चाहिँ न्याय पायो। ती भ्रष्टहरूलाई लाज लाएर, शरम लाएर यिनीहरूले चाहिँ जुन दबिएको आवाजलाई रवि लामिछानेले बाहिर ल्यायो, कसैले गर्न न प्रहरीले न न्यायालयले न कर्मचारीले दिन सकेको चाहिँ त्यो न्यायलाई पब्लिकमा ल्याइदिएका मात्रै हुन्। त्यो भएको हुनाले यी भ्रष्टहरूले रवि लामिछानेलाई प्रहरी, वकिल, कर्मचारीको भूमिका खेल्यो भनेर भन्न सुहाउँदैन। तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। यति बेला युट्युब च्यानलको पत्रकारले उनलाई सोधेका छन्, तपाईँ न्युज 24बाट किन बाहिरिनुभयो, बाहिरिनुको अर्थ के हो? एउटा शङ्काको प्रश्न सोधे ती युट्युब पत्रकारले। अनि उनले भने, हेर्नुहोस्, म रवि लामिछानेको त्यो गरौँ उनको भारी हल्का गरिदिन म चाहिँ न्युज 24 छोडेर आएको हुँ। अनि ती युट्युब च्यानलको पत्रकारले सोधे, है त्यसरी चाहिँ तपाईँ रवि लामिछानेलाई छोडेर आउँदाखेरि त्यो रवि लामिछानेको भारी कसरी गर्नुहुन्छ भनेर भनेपछि सालिकराम पुडासैनीले के भने भन्नुहुन्छ भने, न्युज 24 निरन्तर वर्षौंदेखि चाहिँ आवाजविहीनहरूको आवाज बाहिर लिएर आयो, दलालहरूका कुकर्मलाई बाहिर लिएर आयो। न्युज 24 एउटा मात्रै च्यानल भयो, दबिएका आवाजहरूलाई पब्लिकमा ल्याउने एउटा मात्रै च्यानल भयो, दोस्रो च्यानल अहिलेसम्म भएन। न्युज 24 को अलावा म दोस्रो च्यानल स्थापित गर्न गएको। मैले 2-4 वर्षपछि आँट गरेँ, वर्षौँपछि तेस्रो च्यानल पनि चाहिँ मैले जस्तै आँट गरेर न्युज 24 जस्तो आवाजविहीनहरूका आवाजलाई जनतासम्म ल्याउने र दलाल र भ्रष्टहरूका कुकर्मलाई पब्लिकमा ल्याउने अब तेस्रो च्यानल पनि आउन सक्छ, अरू कसैले सुरु गर्न सक्छ। चौथो पाँचौँ गर्दाखेरि देशैभरि यी भ्रष्टहरूका कुकर्मलाई चाहिँ पब्लिकमा ल्याउने र चाहिँ आवाजविहीनहरूका आवाजलाई चाहिँ पब्लिकमा ल्याइदिएपछि जनताले सत्य तथ्य थाहा पाउँछन् भनेर यी यस्ता न्युज 24का सिधा कुरा जनतासँग, जसले चाहिँ आपराधिक क्रियाकलाप, भ्रष्टहरूका आपराधिक क्रियाकलाप र सोझा जनताहरूका चाहिँ आवाज, ती दबिएका आवाजहरूलाई पब्लिकमा ल्याउने हजारौँ च्यानलहरूको सुरुवात हुन्छ। पहिलो दोस्रो तेस्रो हुँदै रवि लामिछानेले हिम्मत गरे, मैले गरेँ, अर्कोले गर्ला, यो भएको हुनाले मैले न्युज 24 छोडेको। रवि दाईसँग चाहिँ मेरो कुनै कटुता छैन, रवि दाईको मसँग कुनै कटुता छैन। म दीपक बोहरालाई एकदम सम्मान गर्छु, अझ त्योभन्दा अगाडि गएर पनि म रवि दाईलाई सम्मान गर्छु। कति अगाडि गएर सम्मान गर्छु भन्दा मेरा बुवा आमा भन्दा पनि एक कदम अगाडि गएर चाहिँ सम्मान गर्छु। यदि उनलाई चाहिँ रवि लामिछानेले टक्कर दिएको भए, रवि लामिछानेसँग उनको दुश्मनी भएको भए, रवि लामिछानेबाट बेखुसी भएको भए ती बोल्न पर्ने आवाजहरू होइन, ती सायद बोल्न पर्ने आवाज जस्तो मलाई लागेको छैन। त्यो भएको हुनाले यो षड्यन्त्रपूर्वक हत्या टिभी च्यानलहरूमा त्यो भिडियोसँग सम्बन्धित व्यक्ति रवि लामिछाने भएको हुनाले इन्क्वायरी गर्न पाउनुपर्छ, तपाईँहरूलाई किन आपत्ति भन्ने डिबेटहरू धेरै चले सुनियो। हाम्रो चासो के हो भने हत्या या आत्महत्या के हो? यकिन गर्नु, रवि लामिछाने हत्यासँग जोडिएका हुन् कि आत्महत्यासँग जोडिएका हुन्? यदि रवि लामिछाने आत्महत्यासँग जोडिएका हुन् भने रवि लामिछानेलाई अहिले इन्क्वायरी गर्नु राम्रो हो। यदि होइन भने ऊ आत्महत्यासँग जोडिएका हुन् भने हत्या या आत्महत्या के हो भन्ने विषयलाई किटान गर्नुहोस्। रवि लामिछानेको कारणले ऊ आत्महत्या गर्न विवश भएका रहेछन् भने लैजानुहोस्। हाम्रो भनाइ यति मात्रै हो। अहिले इन्क्वायरी कसरी गरियो भन्दाखेरि आत्महत्याको पाटोलाई, हत्याको पाटोलाई पुरै रोकेर, पुरै ढाकेर, पुरै छायामा पारेर यो आत्महत्या नै हो, हिसाबले रवि लामिछानेलाई चाहिँ सोधपुछ गरेर लगाइयो। हाम्रो चासो त्यति नै हो, नराम्रो बोलेको पनि होइन, नराम्रो भनेको पनि होइन, र चाहिँ नराम्रोको विषयमा हामीले चाहिँ अभियान थालेको पनि होइन। दलालहरू रवि लामिछाने कति शक्तिशाली भन्ने कुरो तपाईँहरूले आकलन गरेर मैले एउटा सोचिसकेको छु कति शक्तिशाली दलालहरूको चिरफार गर्न थालेको वर्षौं भइसक्यो रवि लामिछानेले। थुप्रै दलालहरूको यो 4-5 वर्षको पिरियडमा, 3-4 वर्षको पिरियडमा रवि लामिछानेले हजारौं दलालहरूको चिरफार गरेर बाहिर ल्याए।
फेरि हामी त 20 मिनटमा ठिक छ त। हजुर
तर रवि लामिछानेलाई यसरी फसाउनको लागि दलालहरूलाई 4-5 वर्ष लाग्यो एकजना रवि लामिछानेलाई।
हो र सेटिङमा त ठिकै छ
तर सयौं दलालहरूको चिरफार गरे आज 3-4 वर्षमा रवि लामिछानेले।
ठिकै छ होइन।
तर अब यिनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटा रवि लामिछानेलाई नङ्ग्याउनको लागि कोसिस नाङ्गिएको होइन अहिलेसम्म। एउटा रवि लामिछानेलाई नङ्ग्याउनको लागि थुप्रै सयौं हजारौं दलालहरू लाग्दा पनि 3-4 वर्ष लाग्दो रहेछ। तर हजारौं दलालहरूलाई 3-4 वर्षमा रवि लामिछानेले नङ्ग्याइसके। अब शक्तिको कुरो गर्ने भने रवि लामिछाने एक्लो रवि लामिछाने कति शक्तिशाली, हजारौंको संख्यामा देशभरि छरिएर रहेका दलालहरू कति शक्तिहीन, कति दलालहरू चाहिँ आफ्ना कुकर्महरूको चिरफार हुने लाइनमा छन्। 1 2 3 गर्ने हजारौं दलालहरू अझै चिरफार हुने तिनका कुकर्महरू पब्लिकमा आउन बाँकी थिए। ती दलालहरूले षड्यन्त्रपूर्वक तरिकाले रवि लामिछानेलाई चाहिँ अहिले फसाउन खोज्दैछन्। तर रवि लामिछानेको भनाइलाई सापटी दिँदै सत्य कहिल्यै हार्दैन, सत्यको यो नियमै हो, धर्मै हो। यदि हारिहाल्यो भने पनि तपाईँहरूले बुझ्नु पर्यो त्यो सत्य हुँदै होइन। हार्यो भने बुझ्नुहोस् सत्य हुँदै होइन। रवि लामिछानेले न्याय पाउलान् कि नपाउलान् थोरै शङ्का, सत्यले जित्छ त्यसमा धेरै ढुक्क छन्। हिजो मदन भण्डारीले न्याय पाए कि पाएनन्? हिजो मदन भण्डारीले न्याय पाए कि पाएनन्? राजा वीरेन्द्रको हत्या हुँदाखेरिका जनतालाई चित्त बुझ्दा प्रमाणहरू बाहिर आए कि आएनन्? राजा वीरेन्द्रले नयाँ न्याय पाए कि पाएनन्? यो विषयमा तपाईँ र हामी धेरै सचेत हुनु जरुरी छ। यही गुमनाममा वर्षौंदेखिको चाहिँ मदन भण्डारीको हत्याकाण्ड जस्तै रवि लामिछानेको काण्डलाई पनि चाहिँ 20औं वर्षसम्म लम्ब्याएर लाने हुन् कि तपाईँ हामी सचेत हुनु जरुरी छ।
थम रहेछ नि त अनि थम टोटेको।
यहाँ मुकुण्डोधारी बुद्धिजीवी पत्रकार वकिलहरूलाई मेरो भन्नु केही छैन, तर समाजमा सकारात्मक सोच राख्ने, तर यी दलाल र भ्रष्टहरूको चाहिँ डरबाट पछाडि परेका, यी दलाल र भ्रष्टहरूदेखि त्रसित तर असल मन भएका केही बुद्धिजीवी पत्रकार कलाकार।